मलेसिया रोजगारीको बारेमा कुराकानी गर्दैछौँ। यसमा चाहिँ खर्च कति लाग्ने र प्रक्रिया के के हुने, साथै नयाँ समझदारी जस अन्तर्गत चाहिँ मलेसिया सरकारले कामदार लाग्दैछ त्यसमा चाहिँ के के समेटिएको छ भन्ने कुराकानी गर्दैछौँ। सबैभन्दा पहिला चाहिँ खर्चको कुरा गर्दाखेरि चाहिँ सबै खर्च जति रोजगारदाताले नै बेहोर्ने भन्ने कुरा छ। त्यो सबै खर्चमा चाहिँ यहाँबाट जाने भिसा शुल्क, लाग्ने सेवा शुल्क, अनि जहाँ सुरक्षा जाँच शुल्कदेखि लिएर मेडिकल शुल्क सबै रोजगारदाताले नै बेहोर्ने भन्ने कुरा छ। अनि कामदार आफूले गर्नुपर्ने खर्चको कुरा गर्ने हो भने चाहिँ वैदेशिक रोजगार विभागमा चाहिँ जुन कल्याणकारी कोषमा रकम तिर्नुपर्छ त्यसको खर्च, अनि त्यसपछि म्यादी बिमा जुन गर्नुपर्ने हुन्छ त्यसको शुल्क र राहदानी जुन बनाउनु पर्ने हुन्छ त्यसको शुल्क चाहिँ कामदार आफैले बेहोर्नु पर्ने हुन्छ। त्यसको चाहिँ लगभग 13,000 रुपियाँ जति हुन्छ, त्यो चाहिँ कामदारले आफैले बेहोर्न पर्ने भयो। त्यो बाहेक जति पनि शुल्क लाग्छ त्यो चाहिँ सबै रोजगारदाताले बेहोर्ने भन्ने कुरा छ। अनि मेडिकल शुल्कको कुरा गर्ने हो भने चाहिँ यहाँनिर मेडिकल गर्दाखेरि कामदार आफैले तिर्नुपर्ने भन्ने कुरा छ। अनि तर त्यो तिरेको शुल्क चाहिँ जुन तपाईँको सबैभन्दा पहिला मलेसिया गएपछि पहिलो स्यालेरी आउँछ, पहिलो तलब आउँछ, त्यसमा नै फिर्ता गर्ने रोजगारदाताले भन्ने कुरा छ, त्यस्तो सहमति भएको छ। र खर्चको कुरा गर्ने हो भने चाहिँ जुन म्यान पावर एजेन्सीलाई नै रोजगारदाताले कामदार ल्याए बापत पैसा दिने, शुल्क तिर्ने भनेपछि पनि कामदार आफूले केही पनि शुल्क तिर्न नपर्ने भएको हो। अब चाहिँ प्रक्रियाको कुरा गरौँ। मलेसिया जाँदाखेरि कस्तो छ त प्रक्रिया, कस्तो कस्तो प्रक्रिया पुरा गर्नुपर्छ भन्ने बारेमा कुराकानी गर्दा चाहिँ सबैभन्दा पहिला चाहिँ रोजगारदाताले उताबाट डिमान्ड पठाउने हुन्छ। त्यो डिमान्ड चाहिँ यहाँको वैदेशिक रोजगार विभागले प्रमाणीकरण गरिदिनु पर्ने हुन्छ। त्यो प्रमाणीकरण गरिसकेपछि बल्ल म्यान पावर एजेन्सीहरूले अन्तर्वार्ताको लागि खुलाउन पाउँछन्। त्यो अन्तर्वार्तामा तपाईँ पास भएपछि बल्ल अरू थप प्रक्रियामा जाने हो। अन्तर्वार्तामा पास भएपछि तपाईँले महाराजगञ्ज स्थित GSG सर्भिसमा औँठाछाप र आँखाको रेटिना जाँच गर्न पर्ने हुन्छ। त्यो चाहिँ तपाईँ पहिला जानुभएको थियो कि मलेसिया पहिला जानुभएको थियो भने चाहिँ कालो सूचीमा पर्नु भएको थियो कि थिएन भन्ने विषयमा चाहिँ त्यो जाँच गर्नलाई गरिन्छ यो चाहिँ। अनि त्यसमा तपाईँ यदि कालो सूचीमा पर्नु भएको थिएन भने चाहिँ थप प्रक्रियाको लागि तब मात्रै तपाईँ जान पाउनुहुन्छ। कालो सूचीमा पहिला पर्नु भएको थियो भने चाहिँ जान पाउनु हुँदैन। अनि तपाईँले त्यसमा पनि कालो सूचीमा नपरेको भन्ने आइसकेपछि तपाईँले त्यसपछि स्वास्थ्य परीक्षण गर्न पर्ने हुन्छ। त्यसको लागि चाहिँ 36वटा संस्था मलेसिया सरकारले चुनेको छ, त्यसमा गएर तपाईँले स्वास्थ्य परीक्षण गर्नुपर्ने हुन्छ। स्वास्थ्य मेडिकल जाँच जुन छ त्यसमा पास भइसकेपछि चाहिँ तपाईँले चाहिँ आफ्नो राहदानीमा कलिङ भिसाको लागि मलेसियन राजदूतावास पठाउन पर्ने हुन्छ। तर मलेसियन दूतावास तपाईँ आफै जान पाउनुहुन्न। त्यहाँ सबै प्रक्रिया तपाईँ दूतावासमा गर्ने प्रक्रिया सबै कागजात जति पनि जाँच गर्ने प्रक्रिया छ वान स्टप सेन्टरले गर्छ। तपाईँ यो चाहिँ नारायणहिटी दरबारको उत्तर ढोकामा छ, त्यहाँ गएर तपाईँले राहदानी बुझाएर तोकिएको कागजपत्र सबै बुझाइसकेपछि चाहिँ उसले वान स्टप सेन्टरले सबै जाँच गरेर राजदूतावासमा पठाउँछ। राजदूतावासको सबै प्रक्रिया पुरा भएपछि चाहिँ त्यसमा तपाईँलाई भिजा स्ट्याम्प लगेर आउँछ र म्यान पावर एजेन्सीले त्यो तपाईँलाई दिन्छन्। त्यति गरिसकेपछि चाहिँ तपाईँ जान पाउनुहुन्छ। अनि त्यसपछि नयाँ समझदारीको कुरा गरौँ। खर्च प्रक्रिया चाहिँ यही हुन्छ। त्यसपछि तपाईँ त्यहाँ वान स्टप सेन्टरबाट तपाईँको भिजा आइसकेपछि चाहिँ तपाईँ जान पाउनुहुन्छ। अब नयाँ समझदारीमा ले के के समेटिन्छ भन्ने कुरा गर्दाखेरि चाहिँ अघि हामीले भनेको थियौँ रोजगारदाताले सबै शुल्क बेहोर्ने भन्ने कुरा, त्यसबाहेक चाहिँ मलेसियाकै श्रमिक छ र नेपाली कामदारलाई पनि तलब सुविधा, बिदाहरू र बिमाको सुविधाहरू दिने भन्ने कुरा छ। अनि त्यसपछि 2 वर्षको करार अवधि सकिसकेपछि रोजगारदाताले नपठाउने, जान नदिने भन्ने कतिपय गुनासो आउँछ, त्यो नहोस् भनेर 2 वर्षपछि चाहिँ करार अवधि सकिसकेपछि आउन पाउने भन्ने कुरा छ। अनि नेपाली कामदारलाई पनि मलेसियाको कामदार जसरी नै साप्ताहिक बिदा दिने, सार्वजनिक बिदा दिने, बिरामी बिदा दिने, वार्षिक बिदा दिने, यी सबै पाउने भन्ने प्रावधान छ। अनि त्यो बाहेक नेपाली कामदारको चाहिँ नजिकको नातेदार जस्तै बुवा आमा, आफ्नो श्रीमान वा श्रीमती, बालबच्चाको मृत्यु भयो भने चाहिँ 15 दिनको बिदा लिएर फर्किन पाउने भन्ने कुरा पनि छ। दैनिक 8 घन्टाभन्दा बढी काम लगाउन नपाउने, यदि काम लगाउने हो भने ओभरटाइम दिनपर्ने व्यवस्था पनि ल्याएको छ।
लेभी तिर्नुपर्ने भन्ने जुन कुरा थियो लेभी पनि हटाइएको छ। मलेसिया कानुन बमोजिम चाहिँ जुन तिर्नुपर्ने लेभी, मेडिकल खर्च, दुर्घटना बिमा शुल्क सबै रोजगारदाता आफैले बेहोर्न पर्ने भएको छ। कुनै कारणले चाहिँ कामदारले पेस्की लिएको तलबबाट पेस्की लिएको थियो भने चाहिँ अर्को तलबमा पुरा कटाउन नपाउने, आधीसम्म चाहिँ तलबको आधीसम्म कट्टा गरेर त्यसमा चाहिँ ब्यालेन्स गर्न पाउने भन्ने कुरा छ। त्यस्तै मलेसिया जाँदा र आउँदा लाग्ने जुन पनि हवाई शुल्क छ त्यो रोजगारदाता आफैले बेहोर्न पर्ने भन्ने कुरा छ। त्यो करार अवधि सकिसकेपछि फर्किनु पर्ने हो, फर्किँदै हुनुहुन्छ भने चाहिँ रोजगारदाताले नै बेहोर्छन्। तर यदि बिचैमा छोडेर आउँदै हुनुहुन्छ भने चाहिँ त्यसमा दुईटा प्रावधान छ। रोजगारदाताको कारणले गर्दाखेरि तपाईँले करार अवधि नसकिँदै फर्किन पर्ने अवस्था आयो भने रोजगारदाताले आफैले त्यो शुल्क बेहोर्नुपर्छ। तर तपाईँले करार अवधि नसकिकनै आफैले राजीनामा दिएर आउँदै हुनुहुन्छ भने चाहिँ टिकट आफै काटेर आउनुपर्ने हुन्छ। त्यस्तै कानुनको कुरामा पनि थोरै नयाँ समझदारीमा समेटेको छ। नेपाली कामदार चाहिँ मलेसियाको राजनीतिक कुरामा संलग्न हुन नपाउने भन्ने कुरा छ। तपाईँ पनि संलग्न यस्तो कुरामा चाहिँ नहुनु होला, कारवाहीमा परिन्छ भन्ने कुरा छ, संलग्न नहुनु होला, घर नै पठाउने भन्ने कुरा छ। त्यस्तै कामदारलाई चाहिँ यहाँनिर एक थरी करार पत्र हुने, उता गएपछि अर्कै करार पत्र हुने भन्ने जुन कुरा छ त्यसलाई चाहिँ नहोस्, त्यस्तो समस्या नआओस् भन्नको लागि चाहिँ अब कामदारले चाहिँ नेपाली, अङ्ग्रेजी र मले भाषामा, मलेसियन भाषामा चाहिँ दुई दुई प्रति करारपत्र पाउँछन्। त्यो करारपत्रमा चाहिँ आफैले पढेर बुझेर सिग्नेचर गरेपछि बल्ल तपाईँले जान पाउने हो। त्यसमध्ये चाहिँ जुन तपाईँलाई मलेसियन, अङ्ग्रेजी र नेपाली करारपत्र दिइन्छ, दुई दुई प्रति दिइन्छ, त्यसमध्ये एक प्रति चाहिँ तपाईँ लिएर मलेसिया जाँदा लिएर जानुपर्ने हुन्छ। त्यस्तै समझदारी पत्रले स्वास्थ्य परीक्षण, भिजिट पास भन्ने अनि परिचय पत्र बनाउने बेलामा स्वास्थ्य परीक्षण गर्दाखेरि तपाईँको राहदानी कुन कुन बेलामा प्रयोग हुन्छ, रोजगारदातालाई कुन कुन बेलामा नवीकरण गर्दाखेरि चाहिन्छ कि परिचय पत्र बनाउँदा चाहिन्छ कि, त्यस्तो बेलामा मात्रै रोजगारदाताले तपाईँको राहदानी मागेर लिन पाउँछन्। काम सकिएपछि फिर्ता गर्नुपर्छ। तर त्योभन्दा बाहेक चाहिँ रोजगारदाताले कामदारलाई बन्धक बनाएर राख्छु भन्ने हिसाबले चाहिँ पासपोर्ट होल्ड गर्न नपाउने, लिन नपाउने भन्ने प्रावधान छ। यति कुरा चाहिँ समेटेको छ नयाँ समझदारीले। हामीले चाहिँ आज मलेसिया रोजगारी, भर्खरै खुलेको मलेसिया रोजगारीको क्रममा चाहिँ कस्तो छ प्रक्रिया, खर्चहरूको जस्तो खर्चहरू र नयाँ समझदारीको बारेमा चाहिँ कुराकानी गऱ्यौँ। तपाईँलाई यो बाहेक पनि केही विषय समेट्नुपर्छ भन्ने जस्तो लाग्छ भने कमेन्टमा लेख्नुहोला र केही प्रश्न छ भने पनि कमेन्टमा लेख्नुहोला। साथै यो भिडियो धेरैभन्दा धेरै सेयर पनि गर्नुहोला।